अबको समय हामी परमेश्वरको वचनबाट केही कुराहरू सुन्नेछौँ अनि यो बाइबलीय परामर्श लिएर हाम्रो बिचमा आउँदै हुनुहुन्छ पास्टर जयकुमार घिमिरेजी आउँदै हुनुहुन्छ र अल्प समय उहाँलाई दिनेछु। उहाँले हामीलाई परमेश्वरको वचनबाट कति कुराहरू बाँड्नुहुनेछ।
आजको असाध्यै असाध्यै ह्यान्डसम दुला राजा युवराज, त्यस्तै गरेर आजको असाध्यै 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 ब्युटिफुल दुलै चाइनिज गुडिया जस्तो छ होइन? युवाको पवित्र विवाहमा आशिष दिनको लागि अनि विवाहको साक्षी हुनको लागि पाल्नुभएका सबै आदरणीय व्यक्तित्वहरूमा म पास्टर जयकुमार घिमिरेको तर्फबाट अग्रज जय मसीह तथा नमस्ते पनि म स्वागत भन्छु तपाईँ सबैलाई। विशेष गरी हामीलाई थाहा छ, हामी यहाँ साथी हुनको लागि अघि मैले भने अनि आशिष दिनको लागि आएको हो। यसै कारणले गर्दा हामी सबैजना शान्त भएर आशिष दिइरहेका छौँ, आशिष दिइरहेका छौँ। अनि मानिसले दिने सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ आशिष हो। सबै कुरा नष्ट हुन्छ, तर तपाईँ र मैले परमेश्वरमा भएर दिएको आशिष चाहिँ कहिले पनि नष्ट हुँदैन। आमेन। हामी देख्छौँ परमेश्वरको वचन पहिलो कोरिन्थीको पुस्तक 10:31मा, त्यहाँ जे गर सबै कुराबाट परमेश्वरको आदर, इज्जत र सम्मान हुनुपर्छ। हामी परमेश्वरको स्वरूपमा सृष्टि भएको मानिसले जे गर्छौँ सबै कुराबाट सृष्टिकर्ता परमेश्वरको सम्मान, इज्जत, महिमा हुनुपर्दछ। अघि हाम्रो आदरणीय गुरुबाले करारको सेवा गर्नुभयो, यसबाट परमेश्वरको सेवा, परमेश्वरको आदर र परमेश्वरको सम्मान गर्नुभएको छ। अब म चाहिँ परमेश्वरको जीवित वचनबाट, विवाहको वचनबाट प्रभुलाई आदर गर्दैछु, सम्मान इज्जत गर्दैछु। साथसाथै नव वरवधुलाई, नव दुलादुलाईलाई, नव दम्पतिलाई वचनबाट केही उत्साह सान्त्वना पनि म दिँदछु। मैले वचनबाट आज विशेष गरी तपाईँको बिचमा क्रिस्चियन पवित्र विवाह के हो, अनि यो विवाह कसरी सुरु भयो, अनि विवाह सुरुमा कहाँ भयो, यो कुरा बताउने छु। अनि दोस्रो कुरा चाहिँ विवाहको ठेट अर्थ के हो, शाब्दिक अर्थ के हो, म तपाईँलाई त्यो बताउने छु। अनि विवाह गर्नुपर्ने कारणहरू म बताउने छु। अनि अर्को चाहिँ विवाहपछि श्रीमानको भूमिका के हुन्छ, कस्तो भूमिका खेल्नुपर्छ, त्यो कुरा म बताउने छु। अनि अर्को श्रीमानको भूमिका भइसकेपछि श्रीमतीको पनि अवश्य पनि के हुन्छ, भूमिका हुन्छ है। श्रीमतीको भूमिका बताउने छु। अनि त्यस्तै गरेर अन्तमा म एउटा एफिसीको पुस्तक पढेर आजको वचनलाई म सक्नेछु। माफ गर्नुहोस्, मेरो हिजो अस्ति पनि यो घाँटीमा टन्सिल भएको कारणले अलिक बोल्न गाह्रो भइरहेको छ, तैपनि म परमेश्वरको अनुग्रहमा बोल्नेछु। आमेन। हजुरहरूलाई म वचन पढ्न खोल्नु भन्दिनँ। सबैभन्दा पहिला विवाह के हो? तपाईँ र मैले उत्पत्तिको पुस्तक 1 अध्यायको 26देखि 28 पदसम्म हेऱ्यौँ भनेदेखि चाहिँ यहाँ विवाहको विषयमा लेखेको हामी पाउँदछौँ। म पढिदिनेछु। अनि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा आफ्नै प्रतिरूपमा बनाऊ, तिनीहरूले समुद्रका माछाहरू, आकाशका पन्छीहरू, पाल्तु पशुहरू र जमिनमा हलचल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। यसकारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरकै प्रतिरूपमा उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो, नर र नारी गरी। हेर्नुहोस् है, हामी देख्छौँ परमेश्वरले आदमलाई आफ्नै स्वरूपमा आफ्नै प्रतिरूपमा सृष्टि गर्नुभएको कुरा हामी देख्दछौँ। हरेक मानिस चाहिँ परमेश्वरको सृष्टि हो, आफ्नै स्वरूपमा प्रतिरूपमा सृष्टि भएको व्यक्ति हो। परमेश्वरले सबै कुरा सृष्टि गर्नुभयो अनि आदमलाई पनि परमेश्वरले सृष्टि गर्नुभयो। अनि आदम सिङ्गल हुनुहुन्थ्यो, एक्लो पुरुष हुनुहुन्थ्यो। अनि परमेश्वरले आदम एक्लै भएको कारणले गर्दा उनलाई सहयोग गर्ने कोही पनि उहाँले देख्नु भएन। अनि आदम अल्लमल्ल परेर बसेको, अनि सोचेर बसेको, चिन्ताले ग्रस्त भएको अवस्था परमेश्वरले थाहा गर्नुभयो। त्यस्तै गरेर हामी पढ्नेछौँ उत्पत्तिको पुस्तक 2:18-25 सम्म। यसरी लेख्छ, फेरि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एकजना सहयोगी बनाउने छु। परमप्रभुले सबै वन पशु र आकाशका सबै पन्छीलाई भूमिबाट बनाएर मानिसले तिनीहरूको के के नाउँ राख्दो रहेछन् भनी हेर्न तिनीहरूलाई मानिस कहाँ ल्याउनु भयो र मानिसले हरेक प्राणीलाई जे जे नाउँ दिए त्यही नाउँ नै त्यसको नाउँ भयो। यसरी मानिसले नै सबै पाल्तु पशु, आकाशका पन्छी र सबै वन पशुहरूका नाउँ राखे, तर आदमको निम्ति तिनलाई सुहाउँदो केही सहयोगी पाइएन। यसकारण परमप्रभु परमेश्वरले मानिसलाई मस्त निद्रामा पार्नुभयो र उनी निदाएको बेलामा उनका करङहरूमध्ये एउटा निकाल्नुभयो। त्यसपछि निकाल्नुभयो, त्यसको ठाउँमा मासु भरिदिनु भयो। जुन करङ परमप्रभु परमेश्वरले मानिसबाट निकाल्नुभएको थियो, त्यसैबाट एउटा स्त्री बनाउनु भयो। मानिस बनाउनु भई मानिस कहाँ ल्याउनु भयो। मानिसले भने, यो त मेरो हाडको हाड र मासुको मासु हो, तिनलाई स्त्री भनिनेछ, किनभने तिनी पुरुषबाट निकालेको थिइन्। हालेलुया। परमेश्वरले सबै कुरा बनाउनु भयो, तर आदमलाई मिल्ने चाहिँ केही भएन। त्यसपछि परमेश्वरले आदमलाई मस्त निद्रामा पारेर, हाम्रा परमेश्वर डाक्टर पनि हुनुहुन्छ, आमेन। मस्त निद्रामा पार्नु भनेको चाहिँ एनेस्थेसिया गर्नु होइन, त्यो एउटा बेहोसी अवस्थामा पार्नु हो। जबसम्म आदमको करङबाट एउटा करङ निकालेर हब्बा बनाउनु भएन, तबसम्म आदमलाई उहाँले बेहोसी अवस्थामा पार्नुभयो। अनि त्यो बेहोसी अवस्थामा पारेर करङ निकाल्नुभयो, अनि करङबाट एउटा स्त्री बनाउनु भयो। अनि त्यो स्त्रीसँग चाहिँ हब्बा र आदमको विवाह गरेको हामी थाहा पाउँछौँ। विवाहको सुरुवात चाहिँ हामी देख्छौँ परमेश्वरले सृष्टि गर्नुभएको पहिलो व्यक्तिबाट नै विवाहको सुरुवात भएको छ। यता सुन्नुहोस्, ध्यान दिनुहोस् है। विशेष गरी मानिसको शरीरमा करङ करङ हुन्छ, करङहरू हुन्छ, अनि त्यो एउटा करङ चाहिँ छैन, करङले काम गरेन भनेदेखि चाहिँ स्टिल हाल्नुपर्ने हुन्छ, अनि त्यो करङको ठाउँमा अर्को सपोर्ट हाल्नुपर्ने हुन्छ। हामी देख्छौँ परमेश्वरले यहाँ सपोर्टको लागि पुरुषको लागि स्त्री दिनुभएको छ। स्त्री चाहिँ करङबाट बनेको कारणले गर्दा पुरुषलाई सपोर्ट गर्ने चाहिँ को हो? स्त्री हो। यसै कारणले गर्दा परमेश्वरले आदमको लागि हब्बा बनाउनु भएको कुरा, सृष्टि गर्नुभएको कुरा चाहिँ हामी यहाँनिर देख्दछौँ। अर्को कुरा हामी देख्छौँ यहाँनिर विवाह के हो होइन? विवाह चाहिँ परमेश्वरले सुरु गर्नुभएको कहिले अन्त्य नहुने, कहिले नाश नहुने एउटा मिसन हो, सेवा हो। सबै मिसनहरू अन्त हुन्छ, नाश हुन्छ, तर परमेश्वरले सुरु गर्नुभएको मिसन, सेवा चाहिँ कहिले पनि नाश हुँदैन। अनि यो मिसनको संस्थापक को हुनुहुन्छ? स्वयं परमेश्वर हुनुहुन्छ। सुरुदेखि भइरहेको थियो, अनि त्यो सेवा, विवाहको सेवा अहिले पनि चलिरहेको, अहिले पनि भइरहेको कुरा हामी देख्दछौँ। अनि हामी देख्छौँ विवाहको सुरुवात कसरी भयो त भनेदेखि चाहिँ परमेश्वरले बनाएको पहिलो व्यक्ति आदमको करङ मध्येबाट एउटा करङ निकालेर हब्बा बनाउनु भयो। अनि त्यो हब्बा र आदमको विवाह चाहिँ परमेश्वरले गर्नुभएको कुरा हामी थाहा पाउँछौँ। अनि त्यो विवाह चाहिँ कहाँ भयो त? अदनको बगैँचामा भएको थियो, वचनले भन्छ। यसको अर्थ कतिलाई थाहा नहुन सक्छ। अदनको अर्थ चाहिँ परमेश्वरको उपस्थितिले घेरेको ठाउँ, परमेश्वरको महिमाले ढाकेको ठाउँ, परमेश्वरको आत्माले अभिषेक भएको ठाउँलाई चाहिँ अदनको बगैँचा भनेर भनेको हामी बाइबलको अर्थहरूमा पाउन सक्दछौँ। प्रियहरू, विवाह चाहिँ परमेश्वरको उपस्थितिले ढाकेको ठाउँ हुनुपर्छ, परमेश्वरको महिमा भएको ठाउँमा हुनुपर्छ भनेर चाहिँ हामीलाई वचनले सिकाउँदछ। प्रियहरू, मैले भने तपाईँलाई विवाह के हो? विवाह सृष्टिकर्ता परमेश्वरले सुरु गर्नुभएको कहिले अन्त नहुने, कहिले नाश नहुने एउटा सेवा हो। अनि यो कसरी सुरु भयो? परमेश्वरले मानिसलाई आफ्नो स्वरूपमा प्रतिरूपमा बनाउनु भयो, अनि त्यही मानिसबाट एउटा करण निकालेर चाहिँ उहाँले विवाहको सुरुवात गर्नुभएको कुरा थाहा पाउँछौँ। अनि कहाँ भयो त्यो विवाह चाहिँ? अदनको बगैँचामा, परमेश्वरको जीवित उपस्थितिमा, परमेश्वरको साक्षीहरूको बिचमा, परमेश्वरको महिमाले ढाकेको ठाउँमा चाहिँ आदम र हव्वाको विवाह भएको कुरा हामी थाहा पाउँछौँ। हामीले विश्वास छ, हामीले महसुस गरिरहेका छौँ, यहाँ पनि परमेश्वरको आत्माले भरिरहेको छ। आमेन। परमेश्वरको उपस्थिति छ, परमेश्वरको महिमा ढाकेको ठाउँ हो। यसै कारणले गर्दा यो विवाह एकदमै आदरणीय, एकदमै परमेश्वरलाई इज्जत र महिमा दिने विवाह भइरहेको छ। अर्को कुरा विवाहको अर्थ। अनि कतिजना जवानहरूले विवाहको अर्थलाई नबुझिकन विवाह गर्नुहुन्छ, होइन? अनि त्यो विवाह चाहिँ एउटा बालुवामाथि बसालेको घर जस्तो भत्किन सक्छ। यसै कारणले गर्दा जतिजनाको विवाह भइसक्यो त्यसको अर्थ थाहा हुन आवश्यक छ, जतिजना तयारी हुनुहुन्छ त्यस विवाहको अर्थ थाहा हुन आवश्यक छ। अनि विशेष गरी आजको नवदम्पतिले विवाहको अर्थ बुझ्नु एकदमै आवश्यक छ। विवाह यो एउटा अक्षर हो, तिनवटा, एउटा शब्द हो, तिनवटा अक्षर मिलेर बनेको छ। यसको अर्थ यसो लाग्छ, विवाह। बीको अर्थ चाहिँ विश्वास हो। जसरी हामीले ख्रीष्ट येशूलाई विश्वास गरेका छौँ, त्यसै गरेर विवाह पश्चात श्रीमान र श्रीमतीमा त्यस्तै विश्वास हुनुपर्छ। विश्वास बिना श्रीमान श्रीमतीको जीवन चाहिँ राम्रो प्रकारले अगाडि चल्न सक्दैन। यसै कारणले गर्दा जसरी हामीले ख्रीष्ट येशूलाई विश्वास गरेका छौँ, एकले अर्कालाई त्यसरी विश्वास गर्नुपर्छ। अनि माथि एउटा बी आउँछ, त्यसपछि वा आउँछ। वाको अर्थ चाहिँ वास्ता हो। अघि अगुवाले पवित्र परमेश्वरको अगाडि, पवित्र मण्डलीको अगाडि कमिटमेन्ट गर्नुभएको छ, मृत्युले नछुटाएसम्म, अभावमा, खाँचोमा, जुनसुकै अवस्थामा पनि हामी एकअर्कालाई छोड्दैनौँ, त्याग्दैनौँ भनेर उहाँले जुन कमिटमेन्ट गर्नुभएको छ। अनि यो कुरा यहाँ आउँछ, वास्ता गर्नुपर्ने कुरा, होइन? अहिले हामी युट्युबहरूमा हेर्न सक्छौँ, न्युजहरूमा हेर्न सक्छौँ, होइन? भेट्नै नपाइकन लभ पर्ने अनि बोल्न नपाइकन ट्राई परिरहेको छ। त्यो हुनु कारण के हो त तपाईँलाई थाहा छ? एकअर्कामा विश्वास नभएको कारणले गर्दा, एकअर्कालाई वास्ता नगरेको कारणले गर्दा। यसै कारणले गर्दा हाम्रो क्रिस्चियन विवाहमा चाहिँ एकअर्कालाई एकदमै ख्रिस्टलाई विश्वास गरेको जस्तो विश्वास गर्न सक्नुपर्छ। दोस्रो कुरा चाहिँ वास्ता गर्न सक्नुपर्छ। अनि यो विश्वास र वास्ता चाहिँ हर समयसम्म, हर समय, हर बखत हाम्रो यो गालाहरू हेलौनुको स्याउ जस्तो भएको अवस्थामा पनि तपाईँले मैले विश्वास गर्न सक्नु पर्यो। अनि यो गाला चाहिँ रोटी सुकेको अवस्था जस्तो भए पनि तपाईँले मैले चाहिँ विश्वास गर्न सक्नु पर्यो। अनि त्यो परिवारमा आशिष हुन्छ, त्यो परिवारमा खुसी हुन्छ, त्यो परिवारमा आनन्द हुन्छ, त्यो परिवारमा शान्ति हुन्छ। अनि त्यो परिवार आर्थिक रूपमा, आत्मिक रूपमा, भौतिक रूपमा सम्पन्न बन्दछ। प्रियहरू, विवाह गर्नु अगाडि विवाह भइसकेकाहरूले अनि भर्खरै विवाह बन्धनमा बाँधिनु भएकाहरूले यो कुरालाई एकदमै धेरै याद गर्नुपर्छ। विवाह, बीको अर्थ विश्वास, वाको अर्थ वास्ता, हको अर्थ हर समय, हर समय। सायद छिमेकीले राम्रो भने भन्, नभने भन्, नभन् नभन्, होइन? आफ्नो परिवारले राम्रो भने भन्, नभन् नभनौँ, मण्डलीकोले राम्रो भने भन्, नभन् नभनौँ। यसै कारणले गर्दा विश्वास, विवाह, विश्वास, वास्ता, यो कुरा चाहिँ हर समय हुनुपर्ने कुरा चाहिँ हामी देख्दछौँ। यो परमेश्वरको वचनले सिकाएको कुरा हो, परमेश्वरको वचनले भनेको कुरा हो। अनि अर्को, मैले पहिलो कुरो सकेँ, दोस्रो कुरो सकेँ, अब तेस्रो कुरा, विवाह गर्नुपर्ने कारण। यसको शाब्दिक अर्थ छ, गर्नुपर्ने कारण छ है। हामीले गलत सोच्नु हुँदैन, गलत अर्थ लगाउनु हुँदैन यसलाई। तपाईँ र मैले अघि पनि मैले उत्पत्ति पुस्तक तपाईँलाई पढेर सुनाएँ। उत्पत्तिको पुस्तक 2:18 भन्छ विवाह गर्नुपर्ने कारण। त्यहाँ लेखेको छ फल्दै फुल्दै वृद्धि हुँदै जाओ भनेर भनेको छ। यदि विवाह नभइकन वृद्धि हुन खोज्नुहुन्छ भनेदेखि, फल्न फुल्न वृद्धि हुन खोज्नु हुन्छ भनेदेखि त्यहाँ चाहिँ एउटा एक प्रकारको श्राप आउँदछ। त्यो परमेश्वरको वचन विपरीत हो। अनि विवाह गर्नुपर्ने कारण मध्येको पहिलो कारण चाहिँ फल्दै फुल्दै वृद्धि हुँदै जानको लागि। जब हामी वृद्धि हुन्छ, प्रभुको सेवा हुन्छ, धुमधामसँग प्रभुको महिमा हुन्छ है। आजभन्दा लगभग 22 वर्ष अगाडि मेरो विवाह भएको थियो। मसँग एउटा छोरा एउटा छोरी छन् है। अहिले उनीहरूले मेरो सेवामा धेरै सहायता गर्छन्। कसैले किबोर्ड बजाउँछन्, कसैले ड्रम सेट बजाउँछन्। अनि चारजना मण्डली नयाँ व्यक्ति आयो भने चारजनाले, श्रीमतीले श्रीमती समात्ने, छोराले छोरा समात्ने, छोरीले छोरी समात्ने, मैले बाउ समात्ने, चारजनाले समातेपछि कोही पनि उठ गर्न पाउँदैनन्। अनि मण्डलीमा अगुवाई गर्छन्। विशेष गरी विवाह गर्नु पर्ने कारणमध्ये पहिलो कारण चाहिँ फल्दै फुल्दै वृद्धि हुन जानको लागि हो। अहिले उहाँहरू एकदमै असल रुख हुनुहुन्छ, हाम्रो विश्वास छ, हाम्रो आशीर्वाद पनि हुनुपर्छ, हाम्रो प्रार्थना पनि हुनुपर्छ। अर्को वर्ष उहाँहरू फल्नुहुनेछ, फुल्नुहुनेछ, वृद्धि हुनुहुनेछ। आमेन। विवाह गर्नुपर्ने कारणमध्ये पहिलो कारण चाहिँ वृद्धि हुनको लागि हो। अनि दोस्रो कारण तपाईँले मैले देख्छौँ, तपाईँले मैले उपदेशकको पुस्तक 4 अध्यायको 9 देखि 12 सम्म हेऱ्यौँ भनेदेखि त्यहाँ भनेको छ, एक भन्दा दुई असल हो, किनभने एउटा लोट्यो भने अर्कोले आफ्नो साथीलाई उठ्न सहायता गर्छ। हेर्नुहोस् है, साथी हामीसँग सधैँ हुँदैन, बुवा आमा हामीसँग सधैँ हुँदैन। हामीलाई आर्थिक रूपमा उठाउने भनेको, हामीलाई आत्मिक रूपमा उठाउने भनेको, हामीलाई भौतिक रूपमा उठाउने भनेको को हो तपाईँलाई थाहा छ? हाम्रो श्रीमान श्रीमती हो। यसै कारणले गर्दा विवाह गर्नुपर्ने कारण चाहिँ एकअर्कालाई सहयोग गर्नको लागि, उठाउनको लागि, प्रार्थनामा उठाउने, जब गर्ने कुरामा उठाउने, होइन, अरू सबै कुरामा उठाउनको लागि हो। तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु, होइन। हाम्रो बिहे गरेको 22 वर्ष भएको थियो, अहिलेसम्म श्रीमान श्रीमती हामी अलग भएका थिएनौँ। अहिले काम विशेषले मेरो श्रीमती एनजिओमा जागिर गर्नुहुन्छ, 4 दिन छुट्टी हुन्छ अनि 4 दिन घरमा हुनुहुन्छ, होइन। ठ्याक्कै मलाई बुधबारदेखि टन्सिललाई 104 ज्वरो आयो, होइन। अब छोराछोरी छुट्टै रुममा हुन्छ, होइन। अनि म रातभरि 104 ज्वरो छटपटे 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 बसेँ। अनि मैले फिल गरेँ, यदि मेरो श्रीमती मसँगै भइदिएको भएदेखि, होइन, प्रार्थना गर्ने कुरा हुन्थ्यो, मैले आफैले प्रार्थना गरेँ है, पानी पट्टी लगाउने कुरा हुन्थ्यो, होइन, अनि तातो तातो दिने कुरा हुन्थ्यो। विवाह भएर पनि श्रीमती जबमा गएको कारणले गर्दा मैले फिल गरेँ, श्रीमती नहुँदा चाहिँ धेरै समस्या हुन्छ, अथवा श्रीमान नहुँदा धेरै समस्या हुन्छ। विशेष गरी श्रीमान श्रीमती हुनु अथवा विवाह गर्नु कारण चाहिँ के हो भने चाहिँ एकअर्कालाई सहायता दिनको लागि, एकजना लड्यो भने उठाउनको लागि, बिरामी भयो भने हस्पिटल पुर्याउनको लागि, होइन, भोका भने खाना पकाएर दिनको लागि, अफिसबाट उहाँ थाकेर आउनुभयो भने चिसो पानी दिनको लागि हो। विशेष गरी विवाह गर्नुपर्ने दोस्रो कारण चाहिँ एउटा लोट्यो भने आत्मिक रूपमा लोट्नुभयो, प्रार्थनामा लोट्नुभयो, भौतिक रूपमा लोट्नुभयो भने उठाउनको लागि, सहायता गर्नको लागि, आशिषले भर्नको लागि चाहिँ विवाह गर्नुपर्दछ है। विशेष गरी विवाह गर्नु चाहिँ अब म जवानी भएँ, मेरो वयसलाई थामिदिनको लागि मात्र होइन, होइन, अब बिहे गरेर तैँले लगेपछि तैँले पाल्छस् पोल्छस् भनेर मात्र होइन। विशेष गरी परमेश्वरको वचन अनुसार चाहिँ एकले अर्काको भार उठाउनको लागि, एकले अर्कालाई सहयोग गर्नको लागि, एकअर्कालाई प्रार्थना गर्नको लागि, एकअर्कालाई मद्दत गर्नको लागि, एकअर्कालाई उत्साह दिनको लागि, एकअर्कालाई सान्त्वना दिनको लागि चाहिँ बिहे गर्नुपर्छ भनेर परमेश्वरको वचनले भन्दछ। अर्को चौथो कुरा, विवाहपछि श्रीमानको पनि भूमिका हुन्छ, श्रीमतीको पनि भूमिका हुन्छ, होइन। अनि क्रिस्चियनहरू भन्दा बाहेक अरू मैले धेरै ठाउँमा, धेरै विवाहमा गएको छु। अनि मान्छेले के सोच्छन् भनेदेखि चाहिँ श्रीमानको घरमा गइसकेपछि चाहिँ अब उसले पाल्छ पोल्छ भनेर ल्याएको छ, अब पाल्छ पोल्छ, श्रीमती काम सकियो, बस्ने हो खाने हो। जब मानिसको जीवनमा त्यस्तो सोच आउँछ नि, घर बिग्रिन सक्छ, घरमा भाँडो आउन सक्छ, समस्या आउन सक्छ। विशेष गरी हामी विश्वास गर्नेहरूले चाहिँ विवाहपछि श्रीमानको भूमिकालाई एकदमै राम्रोसँग बुझ्नुपर्छ, जान्नुपर्छ, अनि त्यो परिवारमा आशिष आउँछ। हामी देख्छौँ एफिसीको पुस्तक 5:25 यसो लेख्छ, पति हो आफ्ना पत्नीहरूलाई प्रेम गर जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभएको थियो। आमेन। विवाहपछि पतिहरूले आफ्नो पत्नीहरूलाई चाहिँ प्रेम गर्नुपर्छ। निस्वार्थ प्रेम, निष्कपट प्रेम, स्वार्थरहित प्रेम गर्नुपर्छ, अनि त्यो परिवारमा आशिष हुन्छ। जसरी ख्रीष्टले मण्डलीलाई प्रेम गर्नुभएको थियो, मण्डलीलाई प्रेम गरेर के गर्नुभयो? आफैले आफैलाई क्रुसमा दिनुभयो हाम्रो बचाउनुको लागि। त्यसै गरेर परमेश्वरको वचनले भन्छ, पति हो आफ्ना पत्नीलाई प्रेम गर जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभएको थियो। आमेन। यहाँ कतिजना पतिहरू हुनुहुन्छ? उठाउनुहोस् है, दोहोरो बिहा गर्न पाउँदैनन् पतिहरूले। हालेलुया। हामी सबैको लागि हो एकदमै चुनौतीपूर्ण वचन हो। यसरी लेखेको छ होइन, पति हो आफ्ना पत्नीलाई प्रेम गर जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभएको थियो। उहाँले मण्डलीलाई प्रेम गरेको कारणले गर्दा क्रुसमा रगत बगाउनु भयो, घुँडाका चोट सहनुभयो, धेरै बलिदानहरू आफ्नो शरीरमा लिनुभयो। यसै कारणले गर्दा आफ्नो पत्नीलाई पतिले प्रेम गर्छन् भनेदेखि चाहिँ धेरै बलिदानहरू आफ्नो शरीरमा लिन तयार हुनुपर्दछ। हालेलुया। त्यही कुरा जुन कुरा दोहोरिएको हुन्छ त्यो कुरा एकदम इम्पोर्टेन्ट हुन्छ, महत्त्वपूर्ण हुन्छ। हामी एफिसीको 5:28 पनि देख्छौँ। त्यसरी नै पतिहरूले पनि आफ्ना पत्नीलाई आफ्नै शरीरलाई चाहिँ प्रेम गर्नुपर्छ। आफ्नै पत्नीलाई प्रेम नगर्नेले आफैलाई प्रेम गर्दैन। हेर्नुहोस् है, पत्नीलाई प्रेम नगर्नेले आफैलाई प्रेम गर्दैन। तपाईँहरू कोही हुनुहुन्छ आफैलाई दुःख दिनेहरू? कोही छैन। हामी श्रीमतीलाई प्रेम नगर्नु भनेको चाहिँ आफैले आफूलाई दुःख दिनु हो, आफैलाई दर्द दिनु हो। यसै कारणले त परमेश्वरको वचनले भन्छ, त्यसरी नै पतिहरूले पनि आफ्ना आफ्ना पत्नीलाई आफ्नै शरीरलाई चाहिँ प्रेम गर्नुपर्छ है। आफूलाई भोक लाग्छ भने श्रीमतीलाई भोक लाग्छ, आफूलाई राम्रो लाउन मन लाग्छ श्रीमतीलाई राम्रो लाउन मन लाग्छ है। आफूलाई दुख्छ भने श्रीमतीलाई पनि दुख्छ, आफूलाई गाह्रो हुन्छ भने श्रीमतीलाई गाह्रो हुन्छ। यसै कारणले त यी सबै कुरा चाहिँ श्रीमानले बुझ्नुपर्छ भनेर भनेको छ। अब पाँचौँ कुरा चाहिँ श्रीमतीको लागि, श्रीमतीको भूमिका। एफिसीको पुस्तक 5:22 भन्छ, पत्नी हो प्रभुको अधीनमा रहे जस्तै आफ्नो आफ्नो पतिको अधीनमा बस, किनकि पति पत्नीको शिर हो। हालेलुया। पत्नीको शिर को हो? पत्नीको शिर को हो? पति हो। पतिको शिर को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ, हैन? यसै कारणले गर्दा आफ्नो शिरको अधीनमा बस्नुपर्ने, आफ्नो शिरलाई आदर गर्नुपर्ने, विशेष गरी दिदीबहिनीले बुझ्नुपर्छ। तपाईँहरूले आफ्नो श्रीमानलाई आदर गर्नु भएन, तपाईँ अधीनमा बस्नु भएन भनेदेखि तपाईँको छिमेकीले पनि तपाईँको श्रीमानलाई आदर गर्दैन। तपाईँले आफ्नो श्रीमानलाई आदर गर्नुभयो भनेदेखि तपाईँको श्रीमानलाई छिमेकीले पनि आदर गर्छ। श्रीमतीहरूले श्रीमानलाई राजाको दर्जामा राख्नुभयो भनेदेखि श्रीमती कहाँ हुन्छ? रानीको दर्जामा हुन्छ। यदि श्रीमतीहरू सधैँ रानी भएर मक्ख भएर बस्न चाहनुहुन्छ भनेदेखि श्रीमानलाई राजाको दर्जामा तपाईँ राख्नुहोस्, राजाको आदर दिनुहोस्, अनि तपाईँ रानी हुनुहुन्छ। हामी यहाँ देख्छौँ,
जिस्का हो क्या न।
मैले कति ठाउँमा देख्छु होइन, श्रीमानहरूलाई आदर नगरेको, अनि त्यो चाहिँ समस्या कारण नै बनेको छ। घरमा पाहुनाहरू आउनुहुन्छ होइन, अनि कोक ल्याउने पनि श्रीमान, मासुको झोला बोकेर ल्याउने श्रीमान होइन, अनि पुलाउ पकाउनलाई चामल ल्याउने पनि श्रीमान, घिउ ल्याउने पनि श्रीमान होइन, सबै व्यवस्था गर्ने श्रीमान। अनि श्रीमतीले पकाएर दिनुहुन्छ, साथीहरूलाई चाहिँ टेबलमै नअट्ने प्रकारले कचौरामा राखेर प्लेटमा ल्याएर दिनुहुन्छ होइन, अनि श्रीमानलाई चाहिँ खिचडी हालेको हो कि त्यो के हालेको थाहा नै हुँदैन। अनि अब एकछिन अलिकति यो कम कम खाएर घिउसु भएको खाएर बलियो बनाऊ, अनि त्यसपछि बेलुका जानेछु मैले। त्यो चाहिँ अनादर गरेको हो है। यसै कारणले गर्दा तपाईँको पाहुनाको अगाडि तपाईँको श्रीमान तपाईँले आदर गर्नु, तपाईँको साथीको अगाडि श्रीमानलाई आदर गर्नु। तपाईँले श्रीमतीबाट आदर पाएको कारणले गर्दा श्रीमतीलाई श्रीमानले धेरै प्रेम गर्नुहुन्छ। यसै कारणले गर्दा परमेश्वरको वचनले भन्छ, जसरी ख्रीष्टले मण्डलीलाई प्रेम गर्नुभएको थियो त्यसरी श्रीमानले श्रीमतीलाई प्रेम गर्ने। अनि हामी यहाँ देख्छौँ, पत्नी हो प्रभुको अधीनमा रहे जस्तै आफ्नो पतिको अधीनमा बस, किनकि पति पतिको शिर हो। अधीनमा बस्नुपर्ने कुरा यो चाहिँ एउटा समझदारीमा हो, असल कुराको लागि हो, प्रभुको सेवाको लागि हो, प्रभुको महिमाको लागि हो। अधीनमा बस्नुपर्ने कुरा हामी देख्दछौँ है। अनि अन्तमा एउटा खण्ड पढेर म अन्त्य गर्न चाहन्छु। एफिसीको पुस्तक मैले पढेँ, अब चाहिँ म अन्तमा मत्तीको पुस्तक पढ्छु। मत्तीको पुस्तक 19 को 4देखि 6सम्म पढ्छु अनि अलिकति बोलेर म सक्नेछु है त। यसरी लेख्छ, तर उहाँले भन्नुभयो, के तिमीले पढेका छैनौ कि सृष्टिकर्ताले तिनीहरूलाई सुरुमा नै नर र नारी बनाउनु भयो र भन्नुभयो, यसै कारण मानिसले आफ्ना बुवा र आमालाई छोडेर आफ्नी पत्नीसँग मिलिरहन्छ र ती दुईजना एउटै शरीर हुनेछन्। ती अब दुई होइनन्, एउटै शरीर हुनेछन्। यस कारण परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ त्यसलाई कुनै मानिसले नछुटाओस्। आमेन। मेलमिलाप गराउने, नछुटाउने, सरसल्लाह दिने, अर्ती उपदेश दिने कुरा चाहिँ परमेश्वरको वचन बाहेक अरू कसैले पनि सिकाउँदैन तपाईँ र मलाई, होइन? आज भाइ युवराजलाई अनि बहिनी युवालाई परमेश्वरले एकसाथ जोड्नु भएको हो। यो कसैको जबरजस्ती होइन, कसैको कल्का होइन, परमेश्वरको योजना, परमेश्वरको प्लानिङ हो। अनि उहाँलाई परमेश्वरले एक बनाउनु भएको छ। अनि वचनले भन्छ, परमेश्वरले एक बनाउनु भएको कुरा कसैले अलग नगरोस्। अहिले हामी यतिकजना यहाँ साँची छौँ, पछि उहाँहरूको होइन केही कुरा नमिल्दाखेरि तपाईँ म साँची भएको कारणले गर्दा तपाईँले परमेश्वरको अगाडि, मण्डलीको अगाडि यो कमिटमेन्ट गर्नुभएको थियो, यो प्रतिज्ञा गर्नुभएको थियो। त्यसै कारण तपाईँहरू मिल्नुपर्छ, होइन? तपाईँलाई हामी सहायता गर्छौँ, तपाईँलाई हामी के मद्दत गर्नुपर्छ भन्नुहोस्, हामी मद्दत गर्छौँ, तपाईँलाई प्रार्थना गर्छौँ भने तपाईँले उत्साह दिनुपर्छ। कतिजनाको बानी, नेपालीको बानी यो धेरै यस्तो हुन्छ कि सल्लाहभन्दा बरु हल्ला, धेरै हल्लामा फुट ल्याउने, फाट ल्याउने कुरा हुन्छ, होइन? त्यस्तो भन्दा बरु अर्कै पाइहाल्छ नि, त्योभन्दा माया गर्ने पाइहाल्छ नि। परमेश्वरको वचनले भन्छ, परमेश्वरले बाँधेको जोडीलाई जसले अलग गर्नु खोज्छ, यो चाहिँ परमेश्वरको आज्ञा हो, जसले अलग गर्नु खोज्छ त्यसको जीवनमा श्राप आउँदछ भनेर परमेश्वरको वचन भनेको छ। जसले आज्ञा पालन गर्छ त्यसले आशिष पाउँछ, जसले परमेश्वरको वचनलाई उल्लङ्घन गर्छ त्यसले चाहिँ श्राप पाउँदछ। अनि हामी भन्छ, यहाँ देख्छौँ अन्तमा के लेखेको छ 6 पदमा, ती अब दुई होइनन् तर एउटै शरीर हुन्। यसकारण परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ त्यसलाई कुनै मानिसले नछुटाओस्। हालेलुया। परमेश्वरले बाँध्नु भएको छ, एकसाथ बनाउनु भएको छ, कसले पनि नछुटाओस्, कसले पनि अलग नगराओस्। अब उहाँहरू मृत्युले नछुटाएसम्म है, बाकसबाट आकाशमा नपुगेसम्म कहिले छुट्नु हुने छैन। आमेन। कहिले छुट्नु हुने छैन। हालेलुया। तपाईँलाई थाहा छ, जब आदम र हव्वा छुटेका थिए, कतिजनाले वचन पढ्नुभएको छ होइन? उनीहरूको जीवनमा कसले समस्या हालिदिएको थियो तपाईँलाई थाहा छ? शैतानले समस्या हालिदिएको थियो। यसै कारणले गर्दा उहाँहरू पनि अलग हुनुभयो भनेदेखि, अलिकति टाढा भएर बस्नुभयो भने समस्या आउँछ। यसै कारणले गर्दा मृत्युले नछुटाएसम्म उहाँहरू कहिले पनि अलग हुने छैन, एक हुनुहुनेछ। र परमेश्वरले उहाँलाई जुन कारणले एक बनाएर जोडीको रूपमा परमेश्वरले संसारमा दिनुभएको छ, परमेश्वरको योजना चाहिँ उहाँले पुरा गर्नुहुनेछ, परमेश्वरको काम उहाँले पुरा गर्नुहुन्छ। आमेन। परमेश्वरको वचन भन्छ, परमेश्वरले बाँधेको जोडीलाई कसैले नछुटाओस्, कसैले नफुटाओस्, कसैले अलग नगरोस्। हाम्रो काम भनेको मिलाउने हो, हाम्रो काम भनेको सहयोग गर्ने हो, हाम्रो काम भनेको उत्साह दिने हो, हाम्रो काम भनेको प्रार्थना गर्ने हो, हाम्रो काम भनेको उनीहरूलाई ठिक निर्माण गर्ने हो। जसले है खराब कुराले उत्साह खराब कुराले उनीहरूलाई गोलमाल तुल्याएर अलग गर्नुपर्छ, त्यस जीवनमा चाहिँ श्राप, श्राप, श्राप आउँछ। परमेश्वरको वचन भन्छ, जसले परमेश्वरको वचनलाई उल्लङ्घन गर्छ, परमेश्वरको आज्ञा उल्लङ्घन गर्छ, त्यसको जीवनमा श्राप आउँछ। जसले परमेश्वरको आज्ञालाई पालन गर्छ, त्यस जीवनमा आशिष आउँदछ। हालेलुया। अब आशिष पाउने अथवा आशिष गुमाउने तपाईँ र मेरो आफ्नै हातमा छ है। अब योभन्दा बढी म बोलेँ भनेदेखि तपाईँलाई ढिला पनि हुनसक्छ। अझ हाम्रो यहाँनिर विवाहको कार्यक्रमपछि एकदमै नृत्य पनि छ, स्पेसल सङ्गहरू पनि छ होइन। विवाहमा ननाचे कहिले नाच्ने हो र होइन, विवाहमा नगाए कहिले गाउने र त्यो कार्यक्रमको लागि हामी समय दिनुपर्छ। अब यति भन्दा यो बाँकी समय चाहिँ म यहीँ राख्दछु अनि हाम्रो सञ्चालकज्यूलाई नै म यो समय हस्तान्तरण गर्दछु। हस्, धन्यवाद सबैलाई। जय मसीह।